ल, म अस्ति भनेको क्वेसनको तपाईँले कसैले भन्नु सकेन, म भन्छु ल।
हुन्छ, खोलिदिनुहोस् उत्तर।
सबसे भन्दा सिधा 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 चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रुख पनि बाङ्गो हुन्छ, खोला पनि बाङ्गो हुन्छ, सबै कुरो बाङ्गो मात्रै हुन्छ हो।
हजुर।
सिधा मान्छेले भन्छ रुख यो सिधा रहेछ भन्छ नि।
हजुर।
त्यो होइन रहेछ। मान्छेले भन्छ बाँस सिधा भन्छ, बाँस सिधा छैन, सब बाङ्गै छ हो।
हजुर।
अन्त हेर्दाखेरि सबै सिधा कुनै पनि छैन, सबै बाङ्गै बाङ्गो। एउटा सिधा के रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ
हजुर।
आँखा सिधा हुँदो रहेछ हाम्रो।
ला हो।
आँखा सिधा।
कसरी मेमे?
आँखा सिधा चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ बाङ्गो काठलाई पनि सिधा बनाउने चाहिँ आँखा।
ए।
आँखा।
आँखाले बाङ्गो देख्यो।
आँखाले त्यो बाङ्गो टेढो चाहिँ आँखाले मिलाउँछ नि त।
हजुर।
अब यहाँबाट ऊ अब ऊ पारी तिनजुरेमा हेर त, ऊ आँखाले टक्कै ऊ सिधा देख्यो ऊ। ऊ त्यो डाँडै सिधा ऊ।
हजुर।
हो, आँखा सिधा।
ए।
अन्त आँखा सिधा कसरी भनेको भन्दाखेरि चाहिँ यस्तो बाङ्गो काठ हुन्छ नि, यस्तो बाङ्गो काठ। अन्त त्यो बाङ्गो काठले चाहिँ मिस्त्रीले चाहिँ त्यो रन्ड धस्दै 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 यसो गरेर सिधा बनाउँछ नि। त्यो यस्तो बाङ्गोलाई चाहिँ खोपेर खोपेर त्यसरी धसेर काटेर काटेर यसरी काट्दा काट्दै यस्तो सिधा यस्तो बनाउँछ।
हजुर।
अन्त त्यो हेर्दाखेरि चाहिँ केले हेर्छ भन्दा उसले त त्यो काठ हेर्दैन नि, यसरी हेर्छ, यसरी आँखाले हेर्छ। अब सिधा भयो कि भएन? हो, सिधा चाहिँ आँखा सिधा।
ए, ल ल ल मेमे, भयो अब।
हाम्रो चाहिँ आँखा सिधा है।
यो छोडिदिन्छु अब मेमे, एन्सर ल मेमे।
ल ल ल।
ल, हुन्छ।
ल।